हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ बिहानभरि पानी पऱ्यो, अनि अहिले चाहिँ भर्खरै रहेको छ। अनि बारी जानु लागेको, यहाँ तल कोपी रोपिराख्नु भनेर खनेको छैन, त्यतिकै अब गएर म खन्छु। मम्मी र म जानु लागेको बारी। भिडियो हेर्दै गर्नु होला सबैजनाले। मम्मीले बिउ छर्नु भएको रहेछ, त्यही भएर रोप्नु जाँदैछौँ। अब कुहिरो लागेर ढुसी लागेर यस्तो छ। मम्मी चाहिँ पर, अनि त कुहिरो लागेर मेरो फुलहरू यस्तो दामी हुँदैछ। मेरो गम्बुट पनि यहीँ राखेको, यहीँको यहीँ छ। यो चाहिँ यसपालि सारेको बिउ हो, यो मेरो पहिलाकै हो फुल। किरा परेर यस्तो हुँदो रहेछ सबै किराले। लो लो अब चाहिँ हिँड्यो बारी। यहाँ चाहिँ पन्जा भिजी गएछ, बाहिर राखेको हिजो। कोदालो झार्नुभयो? ए ओरा लगेर जानु पर्यो नि त, ओराबाट म लिएर आउँछु है। प्लास्टिक पछाडि मल लाग्छ फेरि, मल पनि हामी चाहिँ यहाँबाट लगेर जानुपर्ने हुन्छ नि त। मल लाएर टक्कसँगले रोप्ने हो। घाम लाग्छ जस्तो छ दिउँसो त। ओरा पनि यो विनिताको, अरू चाहिँ कहाँ कहाँ गयो? अरूले दिएको भयो होला, म बोक्छु। यहाँ मम्मीले चाहिँ गोठभित्रको मल निकाल्नु हुँदैछ। मेरो चाहिँ अलिकति काम थियो, अनि भाइको इमेज नम्बर चाहियो अरे कि। अनि
कहाँ चाहिएको उहाँ?
अँ सन्जयको चाहिँ अस्ति भयो।
भनेको
भन्नु त भनेको पैसा लाग्छ नि तिमीमा 1100 कि 1200 अरे निकाल्नुलाई, इमेज नम्बर निकाल्नुलाई। अहिले त के के चाहिने हो, के के भयो त्यति नलानु, ठेलिदिनु है।
ल म बोक्छु।
हस्, म बोक्छु नि। यतिले 10-15 गोटी पुग्छ कि। तिमीले दिएको ठेल्नु न, खेल्नु। लु कोदाली त मेरो पन्जा बोकिदिनु है। यहाँ तल हाम्रो चाहिँ खाली छ नि त बारी, त्यहाँ चाहिँ सब्जीहरू रोप्ने भनेर मैले त्यहाँ मकै नछरेको, आलु मात्रै रोपेको थिएँ। त्यही भएर चाहिँ बाटो अप्ठ्यारो छ। कता हो सबै कुभिन्डोले बाटो चाहिँ छोपिहालेको छ। गम्बुट छ र मात्रै सजिलो हुन्छ, नभए त गाह्रै छ। मकै बारीभित्र हामी चाहिँ छौँ। हाम्रो मकै यत्रो त भइगएको छ। कहाँ हानेर खाले मम्मीले बिउ त छर्नु भएछ सबैतिर, कता कता हो कता उता भित्रतिर कहाँ रोप्नु हो। यहाँ त परतिर खाली छैन,
यहाँ घोप्टा
के मल घोटा छ अहिले चाहिँ, खनौँ न पहिला भित्तामा। ए खोइ त अरिँदैन। लु मम्मीले चाहिँ खन्नु सुरु गर्नुभयो। पक पक आलु निक्ल्यो त त्यहाँ। पहिला आलु रोपेको थिएँ। टोपी पो बोर्की पो फुकाउन्न भन्छु, नमानेपछि के गर्नु मैले।
पन्जा त लगाएको छैन रहेछ। यसरी मजाले गर्नुपर्छ धार बिना, अनि पो धार उम्रिने। बच्चा जस्तो गर्छु जे काम पनि बच्चा त्यो भन्छ बच्चा। जीवनको बाटोमा सधैँ अघि बढ्नु, सफलताको शिखर। यसरी खन्नुपर्ने हुन्छ मजाले रोप्नको लागि। तिमीले दिएको मुटुमा। के गर्नु यतातिर। आलु चाहिँ रहेछ। खनिदिने कि जोगाउने हौ भइसक्यो। रोपिराखेर मात्र हुँदैन, पछि गोड्नु पर्छ, मल लाउनु पर्यो। खल्दैन मलाई यता। कहाँ मुला छ र यस्तो मुला र मल फल्नै पाइन्छ। सिधा मिलाइदिनेछ। यहाँ छ बिउ। अहिले चाहिँ हामीले खन्दै यहाँ ल्याइसक्यौँ। अब चाहिँ रोप्नुपर्ने हुन्छ। यो बिउ ठुलो ठुलो उखालेर, बिउ चाहिँ यत्तिको छ, यतातिर छ। अब म ठुल्ठुलो बिउ चाहिँ उखाल्छु। कति बोट जति अट्ला?
यता रहेछ।
कलिलो रहेछ। नखल्नु न त्यस्तो मसिनो, म छानेर उखाल्छु यहाँ ठुल्ठुलो।
यो बिउमा।
बिउ त भएकै रहेछ है। कति रुपियाँको ल्याउनु भयो?
खोइ कति पो भन्छ, पाकिट किनेको थिएँ। फुल।
कलिलो रहेछ, यहाँ भाँची जान्छ भनेर जोगाउँदैछु मैले, बिस्तारो उखाल्दैछु। पन्जा लाउँ भनेको अप्ठ्यारो भयो, क्यामेरा राखिराख्दै फेरि आफै खिच्दै आफै गर्नुपर्छ नि त। अनि क्यामेरा सबै हिलो हिलो भएर हातले नै गर्नु थालेँ मैले, हातले मात्र पन्जा फुकाएर पक्नु। त्यसो भए फाल्टु राख्नु ला, भाँच्यो, फाल्टु राख्नु है त। अहिले यो रोपिसकौँ न अनि मात्रै त्यो। ए यति मैले उखालेँ, अब यति चाहिँ रोप्छु होइन, पर छेउबाट त्यो गरेर देखाउनु पर्यो। कता मम्मीले यो मम्मीले खनेको त झारै झार्छ। झाक ल्याउनु पर्छ मलको लागि त। लाग्या छ। हिजो पो रोप्छ, रोप्नेलाई उठाइदियो हो। लु नखन्नु, मम्मीले त झारै झार बनाउनु भयो। ठुलो कोदाली खन्नु भएको?
कत्रो आलु निक्लिएछ हौ। आलु चाहिँ यत्रो यत्रो निक्लिएछ। यो कत्रो आयो खन्दाखेरि छोड्नु भएछ आलु, यति ठुलो ठुलो आलु छोड्नु भएछ है।
कति यतिमै
हुन्छ होला, पुग्छ होला।
खोइ रोप्नुको
यो मैले उखालेको हो।
कुन चाहिँ हो? यो मैले लिएको होइन।
मम्मीले यहाँ रोप्नु हुँदैछ। यो चाहिँ फुलकोपी भन्नुहुँदैछ, कुन कुन कोपी हो। अनि नमिसे पो रोप्नु पर्यो त नि। अलिक खोदाल्नु न। टोपी फुकाउनु नि, पसिना पसिना भइजानु भएछ त। अहिले चाहिँ हामीले रोपेर सक्यौँ खनेको जति चाहिँ। यो ढुसी पनि के साह्रो लागेको, एकछिन खोलिन्छ फेरि एकछिन ढुसी लागिहाल्छ। यति परदेखि यहाँ माथितिर चाहिँ बिउ नै छ नि त, त्यही भएर नरोपेको। आलुहरू उठाउँ। तिमीले दिएको भुटेमा मम्मीले रोपेको यता।
खै यता आइज न।
कता यता आउनुको किन?
डोकोहरू लाउनु ए आलुहरू।
नै डोका थाप्नु। यो माथि लगेर फ्याँक्नुपर्छ नि हौ मम्मी त जहाँ लग बारीमा पल्लो होइन। कोदालो पनि यस्तो भयो नलागेर कोदालो पनि। इस यताउति यसरी मजाले रोपियो। अब यो रोपेपछि चाहिँ राम्रो हुन्छ। आलु निक्लिएछ उसिनी खाने मजाले। प्लास्टिक चाहिँ किन लगाएको नि त्यहाँ? उतै हिँड्नु न उता।
अरे
यहाँ पनि छ एउटा।
फोन
खोइ कति बज्यो? अब 10 पो भइसकेछ त नि। हाम्रो खानै नपकाइछ, अब गएर खाना पकाउने हो, तरकारी के खानु। लु अब चाहिँ हामी घर निक्लिँदैछौँ। मुन्टा टिप्न आउनु पर्ला एकछिनमा, घर गएर हात हिल्दै हिल्दैछ। यहाँ होइन पल्लोपट्टि, यता त छैन खासै। यता तिमीले दिएको रात परे जस्तो भयो त। अहिले चाहिँ बिहान हो नि त, गुड मर्निङ टाइम हो अहिले, मर्निङ टाइम हो, मर्निङ टाइम। जेठो गाह्रो भयो बाटो पनि, के गर्नु र नि। गलियो घर पनि आइपुग्यो। हो त्यो डोकामा होस् न, अब तरकारी खानुपर्छ, त्यो फोहोरहरू चाहिँ पर फ्याँक्नुपर्छ। म चाहिँ हात खुट्टा धुन्छु, हात खुट्टा भन्दा पनि हात चाहिँ धुन्छ। रातभरि पानी परेर यतातिर त सबै भएछ, यस्तो पानी पऱ्यो नि त आज चाहिँ।
पन्जा एउटा मात्रै,
यहाँ छ एउटा त ल्याउनु, यता धुनुपर्छ।
एउटा मात्रै छैन।
खै कता त्यो पन्जा सिधै राख्नु अथवा खुट्टा पर फ्याँक्नु, बारीमा फ्याँक्नु हुँदैन त्यस्तो, बारीमा फ्याँक्नु खोज्छ साथीहरू। ल अब चाहिँ हामीले हात खुट्टा पनि धोइसक्यो, अनि अब चाहिँ खाना पकाउनु पर्नेछ। भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बाई बाई सबैजनालाई। कुहिरो लागेर यस्तो भएको छ, पानी पर्ला जस्तो छ आज चाहिँ दिनभरि।